नमस्कार। चुनाव कसरी हुन्छ र भन्ने अवस्थाबाट आज हामी मतदानको सम्मुखमा आइपुगेका छौँ। अबको केही घन्टाभित्र नै मतदान प्रक्रिया सुरु हुँदैछ। जेनजी विद्रोहपछि बनेको सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारले यो विषम परिस्थितिमा पनि निर्वाचन गराउन सक्ला र भन्ने संशय र दुविधा निकै नै थियो। त्यसमा पनि केही ठुला भनिएका राजनैतिक दलहरूले संसद पुनर्स्थापनाको मुद्दालाई जोडतोडले उठाइरहेका थिए। यस्तो अवस्थामा ती राजनैतिक दलहरूलाई समेटेर नयाँ उदाएका राजनैतिक दलहरूलाई पनि मिसाएर निर्वाचनको वातावरण बनाउनु सहज पक्कै थिएन। त्यसमाने पनि सरकारले यो विषयमा सफलता प्राप्त गरेको नै मान्नुपर्नेछ। अब केही घन्टामा नै मतदान प्रक्रिया सुरु हुँदै गर्दाखेरि देशको अवस्था कस्तो छ, शान्ति सुरक्षाको विषय कसरी अगाडि बढिरहेको छ, मतदानका लागि तयारी के कस्तो भएको छ, मतपेटिकाको सुरक्षा कसरी अगाडि बढ्दैछ, निर्वाचन आचार संहिता कार्यान्वयनको विषय कस्तो छ भन्ने विषयमा आज हामी रिपोर्टिङका क्रममा देखेका केही बुँदाहरूमा समीक्षा गर्नेछौँ। यसका लागि मसँग हुनुहुन्छ जेनजी आन्दोलनको सुरुवातदेखि नै आजको दिनसम्म मैदानमा यिनै विषयमा रिपोर्टिङ गरिरहनुभएका हाम्रा टिभी जर्नलिस्टहरू सन्दीप शर्मा रिजाल, विनोद विक्रम भण्डारी र समीर जोशी। स्वागत छ यहाँलाई।
धन्यवाद।
म सुरुमा समीरजीसँगै जान चाहेँ होइन। अब यो विषम परिस्थितिमा निर्वाचन हुँदैछ, त्यसमाथि पनि सुरक्षाको विषयलाई चाहिँ एकदमै गम्भीर तरिकाले हेरी पनि राखिएको छ होइन। अब मतदान प्रक्रियाको केही घन्टा अगाडि मात्रै हामी रहँदै गर्दाखेरि तपाईँले तारन्तार रूपमा निर्वाचन सुरक्षाको विषयलाई नै रिपोर्टिङ गरिरहँदाखेरि सुरक्षाको दृष्टिकोणबाट यो मतदान या यो निर्वाचन कस्तो अवस्थामा छ, कसरी सुरक्षा व्यवस्था मिलाइएको छ, त्यसको अलिकति क्लियर गरिदिनुहोस् न।
धन्यवाद रिजा। विशेष गरेर चाहिँ के थियो भने हामीले सुरक्षाको यो मात्रै होइन, हामीले फर्केर हेर्दाखेरि चाहिँ भदौको 23 र 24 गतेको घटना पछाडि नै हामी जानुपर्छ, जुन हामी अहिले चुनाव हुने अवस्थामा आइपुगेका छौँ। यो घटना भनेको भदौको 23 र 24 गते भएको घटना हो। जसरी विध्वंस भयो त्यति बेला जेनजी आन्दोलनका नाममा भएका प्रहरीमाथि गरिएका दमनहरू छन् होइन, सुरक्षाकर्मीहरूमाथि नै गरिएका दमनहरू, यो यतातता यी विषय भइहाले। त्यस पछाडि हामी नै एक किसिमले हेर्ने हो भने देशको सुरक्षा शान्ति निकै नै खलबलिएको अवस्था थियो। अब यही चुनावलाई लिएर जसरी सरकारले त्यो म्यान्डेट पायो चुनाव गराउने, त्यति बेलै भदौ 27 गते जसरी प्रधानमन्त्रीमा सुशीला कार्की नियुक्त हुनुभएको थियो, त्यही दिनबाट नै चुनाव फागुन 21 गते चुनाव गर्ने भनेर घोषणा गरियो। घोषणा गरिसके पछाडि सुरक्षा निकायहरू नै एक किसिमको अलमलमा थिए। यस्तो अवस्थामा कसरी चुनाव गराउने, जहाँ कि सुरक्षाकर्मीहरू चाहिँ मनोबल घटेको अवस्था छ, त्यसलाई उकास्नुपर्ने अवस्था थियो। हात हतियार खोसिएका थिए, प्रहरीका वर्दीहरू लुटिएका अवस्था थिए, प्रहरीका चौकीहरू जलाइएका अवस्था थिए। अब त्यो कुरा हेर्न पर्दा त सुरुमा त प्रहरीका चौकीहरू जनस्तरबाट निर्माण भइहाले, त्यसमा त कुनै उनै परेन। तर प्रहरीलाई अर्को सबैभन्दा टाउको दुखाइको विषय के थियो भने आफूले चलाइरहेका हात हतियार र वर्दीहरू, लुटिएका ती वर्दीहरू आफ्नो मातहत ल्याउनु पर्ने थियो र ती जति पनि ती लुटिएका थिए ती व्यक्तिहरूलाई थियो, तिनीहरूलाई कानुनी कारवाहीको दायरामा ल्याउनु पर्ने अवस्था थियो।
लुटिएको अवस्था
चुनाव भनेको छ अर्कोतिर प्रहरीहरू आफै सुरक्षाकर्मीहरू अलमल भएको अवस्था थियो। हुन्छ र हुँदैन र तपाईँले अघि भने जस्तै हुन्छ र हुँदैन, त्यो त हिजोको दिनसम्म पनि यथावतै रहेको थियो। आजबाट हामी बल्ल चाहिँ एक किसिमको अहिले मिटिङमा पनि हामी न्युज रुमको मिटिङमा अब चाहिँ चुनाव हुन्छ है भन्ने अवस्थामा पुगेका छौँ। अनि त्यो अवस्थामा हेर्दाखेरि चाहिँ अब प्रहरीहरू जनस्तरबाट निर्माण भएका भवनहरू जति पनि छन् त्यसमा प्रहरीले त्यहाँ बसेर अहिले काम सुरु गरिसकेको छ। अर्कोतिर प्रहरीका लुटेका हात हतियारहरू झन्डै 1100 थानहरू बढी हात हतियार लुटेको थियो होइन, त्यसमा झन्डै 14,000 कैदीबन्दीहरू भागेको अवस्था थियो। यिनीहरूलाई अहिले यो 6 महिनाको अवधिमा प्रहरीले झन्डै हेर्ने हो भने 10,000 भन्दा बढी कैदीबन्दीहरूलाई नियन्त्रणमा लिइसकेको अवस्था छ। हात हतियारहरू 1100मा झन्डै लगभग लगभग अब धेरै छैनन्, कोही जलाइएको अवस्थामा प्रहरीले भेटायो, कोही लुटिएको अवस्थामा भेटायो, अब बढी भयो 50-60 थानहरू हात हतियार बाहिर भएको भनेर अनुमान गरेको छ प्रहरीले। अब चुनावको सम्मुखमा हामी आइसके पछाडि अर्को चुनौती कहाँ थप्यो भने जति पनि यो समूहहरू छन्, यो चुनाव बिथोल्नका लागि लागिपर्ने समूहहरू, दुर्गा प्रसाईको नेतृत्व हुनसक्छ।
हिजो भर्खरै पनि यो मौन अवधि सुरु भइसकेपछि पनि त्यो गतिविधिहरू भएको थिए।
हो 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 पक्कै पनि हिजो मात्रै 7 ठाउँमा त शङ्कास्पद वस्तु फेला पारेर सेनाले डिस्पोज गरेको हो नि होइन। त्यो अवस्थामा हेरिराख्दाखेरि चाहिँ सुरक्षाकर्मीहरू चाहिँ लगभग एक महिना अगाडि पनि उनीहरू चुनाव हुन्छ भन्ने अवस्थामा थिएनन्, किनभने रिपोर्टिङ हामीले गरिराख्दाखेरि उनीहरूको मनोवैज्ञानिक हिसाबले बुझिराख्दाखेरि हामीले त्यो पाउँथ्यौँ। तर सुरक्षाकर्मीहरूको जसो तिनवटै सुरक्षाकर्मीहरू हाम्रा सुरक्षा निकायहरू छन्, यतापट्टि सेना, सशस्त्र र प्रहरी अझ अग्रपङ्क्तिमा रहेर खटिने हो नि यिनीहरू चाहिँ। अर्को भनेको राष्ट्रिय अनुसन्धान विभाग हो जो सूचना सङ्कलन गरेर सुरक्षा निकायहरूलाई, यी तिनवटा सुरक्षा निकायहरूलाई यो हुँदैछ है भनेर सूचना दिने हो।
अब अहिलेको हिसाबमा हेर्नु पर्दाखेरि अब हिजो मात्रै हाम्रै टेलिभिजनको सबैभन्दा पपुलर प्रोग्राम सिधा कुरामा महानिरीक्षक, प्रहरीका महानिरीक्षक दानबहादुर कार्कीले भनिसक्नु भएको छ, निर्धक्क भएर तपाईँहरू चुनाव गराउन सक्नुहुन्छ भनेर भनिराख्दाखेरि अहिले सुरक्षाकर्मीहरूको आत्मबल पनि बढेको अवस्था छ। त्यो सङ्गठनले निकै कसरतका साथ उठाएको हो, जति पनि जवान छन् ती जवानहरूलाई निकै कष्टकर तरिकाले उसले चाहिँ काममा फर्किनुपर्छ भनेर त्यो मनोबल उकासेको हिसाबले अहिले देशको समग्र सुरक्षा अवस्था यी छिटपुटका घटनाहरू बाहेक अरू समग्र राम्रै छ भन्दा मिल्छ, शान्ति नै पूर्ण।
शान्तिपूर्ण नै देखियो।
त्यो छिटपुटका अघिल्लो निर्वाचनहरूमा पनि देखिएको हो, यस्ता त्यो शङ्कास्पद वस्तु राख्ने, गाडी आगजनी गर्ने यी सामान्य घटना हुन्, अघिल्लो निर्वाचनमा पनि भएका हुन्। अब यो निर्वाचनमा पनि त्यो हुन्छन् नै, त्यसमा कुनै फरक पर्दैन भनेर सुरक्षाकर्मीले भनिसकेको अवस्था छ। अहिले नेपाल प्रहरीको तर्फबाट हेर्नुहुन्छ भने झन्डै 74,000 भन्दा बढी प्रहरीहरू खटिएको अवस्था छ निर्वाचनलाई लिएर। त्यसपछि प्रहरीले नै भर्ना गरेका म्यादी प्रहरीहरू 1 लाख झन्डै 1.5 लाख जतिको हाराहारीमा म्यादी प्रहरीहरू यस वर्ष चाहिँ अलिकति यही शान्ति सुरक्षाको हिसाबले नभए 1 लाख जति हो निर्वाचनकै विषयलाई लिएर शान्ति सुरक्षा अलिकति खलबलीको अवस्थाले गर्दा त्यो निर्वाचन प्रहरी चाहिँ विशेष गरेर अलिकति बढाउनु पर्ने हो, नभए अघिल्लो निर्वाचनमा 1 लाखको हाराहारीमा हुन्थ्यो, यो वर्ष 50,000 अलिकति बढी भएको अवस्था छ।
निर्वाचन प्रहरी भन्नु पर्यो,
त्यसपछि यता सेनाको सङ्ख्या पनि उत्तिकै खटेको छ, झन्डै 80,000 उसको 1 लाख जति जनसङ्ख्या हो, त्यसमा 80,000 उसको फिल्डमै बसेर यति बेला निर्वाचनमा खटिनेछन्। यो गर्दा हामीसँग झन्डै झन्डै 3.5 लाख सुरक्षाकर्मीहरू मैदानमा हुनेछन्, चुनावी सुरक्षाको मैदानमा। त्यसपछि राष्ट्रिय अनुसन्धान विभागको जुन छ गुप्तचर निकाय, उसको झन्डै 1,000 भन्दा बढी सुरक्षाकर्मीहरू त्यहाँ भएका कर्मचारीहरू खटिनेछन्, जसले सूक्ष्म तरिकाले डिपली गएर चाहिँ निर्वाचनको विषयमा उनीहरूले चाहिँ सूचना सङ्कलन गर्ने काम गर्छन्। त्यो सूचना सङ्कलनबाट कहाँ कहाँ के के भइरहेछ भन्ने विषयलाई नै उनीहरूले मध्यनजर गरेर यी सुरक्षा निकायहरूलाई जानकारी गराउने गर्छन्। अहिलेको अवस्थामा हेरिरहनु पर्दा जस्तो अब हामी त केही घन्टापछि अब मतदान सुरु हुन्छ, भोलि त बिहान 7 बजे त मतगणना हो, मतदान स्थलमा मतदान गर्नका लागि मतदाताहरू पुग्छन्।
प्रक्रिया नै सुरु हुन्छ मतदानको लागि।
त्यसका लागि अहिले मतदान स्थलहरू चाहिँ निर्माणहरू भइरहेको छ हिजोबाट, होइन? अहिले विभिन्न ठाउँहरूमा सकिने अवस्था पनि छ कुनै ठाउँमा। त्यसका लागि सुरक्षाकर्मीहरू अहिले तम तयार भएका छन्। अहिले हामीले चाहिँ कतिपय मानिसहरूले के भनेका छन्, सुरक्षा छ र भन्ने टाइपको छ, तर हामीले ग्राउन्डमा बसेर रिपोर्टिङ गरिराख्दाखेरि हामीले देख्छौँ नि सुरक्षाकर्मीहरूको त्यो लगाव निर्वाचनकै लागि भनेर उनीहरू खटेका छन् यति बेला।
सुरक्षा निकायले भनेको मात्रै होइन कि हामी पनि भन्न सक्छौँ निर्धक्क भएर मतदान प्रक्रियामा सामेल हुनुहोस् भनेर, होइन?
हो, त्यही त, हो हो नि।
यहाँसँग म केही बेरमा आउँछु। म यहाँ सन्दीपजीसँग एकचोटि जान चाहेँ। यहाँले चाहिँ जेनजी विद्रोहलाई पनि नजिकबाट रिपोर्टिङ गर्नुभयो, होइन? त्यसपछि निर्वाचन प्रक्रिया सुरु भएदेखि अहिले मतदानको प्रक्रियासम्म आइपुग्दाखेरि यो बिचमा माहौल कसरी बन्यो, निर्वाचनको माहौल बन्न सक्ने स्थिति चाहिँ कसरी निर्माण भयो, यसको बारेमा अलिकति समीक्षा गरौँ न।
सबभन्दा पहिला त 23 गते जुन आन्दोलन भयो, 23 गतेको आन्दोलन पछाडि 24 गते मुलुकमा फरक खालको परिस्थितिको निर्माण भयो। फरक खालको परिस्थितिको निर्माण भइसके पछाडि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले 24 गते राजीनामा दिनुभयो र उहाँले राजीनामा दिइसके पछाडि 27 गते मात्रै यो नागरिक सरकार चाहिँ गठन भएको अवस्था चाहिँ हो। 27 गते नागरिक सरकार गठन भइरहेको अवस्थामा अवस्था निकै भयावह नै थियो, मान्छेहरूमा डर त्रास नै कायमै थियो। अब मुलुक कतातर्फ जाने हो, अब मुलुकले कस्तो खालको बाटो समात्ने हो भन्ने तर्फमा निकै नै नागरिकहरूमा पनि डर त्रास थियो भने राजनीतिक तहका व्यक्तिहरूमा समेत यो विषयले निकै नै पिरोलिरहेको अवस्था थियो। त्यो अवस्थादेखि आजको यो अवस्थासम्म आउनमा जुन भूमिका सरकारले खेल्यो, बिचका समयमा ठुला राजनीतिक दलहरूले निर्वाचन होइन संसद पुनर्स्थापना हुनुपर्छ भनेर भने, होइन, फेरि नयाँ निस्किएका शक्तिहरूले निर्वाचन भनेर भने, यी दुईटा शक्तिहरू जुन जबरजस्त रूपमा दुईतिर फर्किरहेका थिए, यी दुईतिर फर्किएका शक्तिलाई एउटै ठाउँमा ल्याउनका लागि सरकारले गरेको जुन प्रयत्न छ, जुन सरकारले पहल गर्यो, जुन सफलता प्राप्त गर्यो आजको दिनसम्म हेर्दाखेरि त्यसलाई सरकारले गरेको कामलाई सफलता नै मान्नुपर्छ, होइन। अब भोलि मात्रै केही घन्टामै अब निर्वाचनको मतदान चाहिँ प्रक्रिया सुरु हुँदैछ। अब यो अवस्थामा आइरहँदाखेरि पनि अब आजभन्दा एक हप्ता अगाडिकै कुरा गरौँ, एक हप्ता अगाडिका कुरा आइरहँदाखेरि पनि एक हप्ता अगाडिसम्म पनि निर्वाचन हुने हो कि होइन, कतै बिथोलिने पो हो कि, ठुलो घटना पो हुने हो कि भन्ने किसिमका समाचारहरू आएका थिए।
संशय थियो एकदमै।
हामीलाई पनि त्यही अनुसारका सूचनाहरू आएका थिए। कति आएका सूचनाहरू पनि हामीले निर्वाचन बिथोलिन सक्छ भनेर हामीले त्यसलाई फिल्टर गर्नुपर्ने अवस्था थियो, त्यो अवस्था थियो नि त। अब त्यो अवस्था भएको कारणले गर्दाखेरि अब अहिलेसम्म आइरहँदाखेरि निर्वाचन आयोग, सरकार र दलहरू सबैले हेर्दाखेरि सबैले संयमता अपनाएकै जस्तो देखिन्छ। जस्तो कि ठुला दलहरूले अहिले यो मौन अवधिको समयमा त कार्यक्रम हुने नै भएन, तर ठुला दलहरूले पनि केही ठुला दलहरूले ठुला भेला सभाहरू आयोजना गरेको हामीले देखेनौँ, पाएनौँ, होइन। केही नयाँ निस्किएका शक्तिहरूले चाहिँ भेला सभाहरू आयोजना गरे तापनि उनीहरूले लामो समयसम्म त्यहाँ भेला सभाहरू आयोजना गरेनन्। त्यो सुरक्षाको दृष्टिकोणकै कारणले गर्दाखेरि नै होला। केही समय अगाडि भैरवा र पोखरामा तोकिएको कार्यक्रम नै केही दलहरूले चाहिँ क्यान्सल गर्नु परेको अवस्था थियो, होइन। ती सबै चिजलाई हेर्दाखेरि के देखिन्छ भन्दा निर्वाचन र निर्वाचनको सुरक्षाको विषयमा लिएर राजनीतिक दलहरू पनि बाहिर जे भने तापनि भित्र रूपमा चाहिँ उनीहरू आफै पनि त्यसमा चिन्तित बनेको र निर्वाचन चाहिँ सफल हुनपर्छ भन्ने किसिमबाट नै सबै लागेको जस्तो चाहिँ।
अब सरकारको पाटोबाट हेर्दा र राजनीतिक दलहरूको पाटोबाट हेर्दा उनीहरू अब निर्वाचनमा होमिसके, यसलाई सफल बनाउनु नै एउटा मात्रै विकल्प छ अब हामीसँग, होइन, सबैसँग भनौँ न। तर यहाँले मतदातासँग पनि भेटिराख्नु भएको छ यो बिचमा, होइन? काठमाडौँका पनि यो 15वटा निर्वाचन क्षेत्रहरूमा पुगिसक्नु भएको छ। त्यसमाथि पनि हिजो भर्खरै पनि काठमाडौँ उपत्यका छोडेर आफ्नो गाउँमा या आफ्नो निर्वाचन क्षेत्रमा मत दिनका लागि जाने व्यक्तिहरू, ती मान्छेहरूलाई पनि हजुरले भेट्नु भएको थियो, होइन? मनोविज्ञान चाहिँ कस्तो पाउनु भएको छ, मतदाताको मनसाय कतिको छ, उत्साह चाहिँ कस्तो छ मतदातामा?
जस्तो कि अब हिजो मात्रै म बसपार, कलङ्की, कोटेश्वर लगायतका विभिन्न स्थानमा म पुगेको थिएँ रिपोर्टिङकै क्रममा शीतलजी। त्यहाँ पुग्दै गर्दाखेरि मैले विगतका निर्वाचनहरूमा जस्तो मौन अवधिको समयमा हिजोबाट मात्रै सुरु भएको भनौँ, अस्ति 18 गते बेलुका राति 12 बजेसम्म त दलहरूले कार्यक्रमै गरेका थिए नि त, होइन। यद्यपि 12 बजेसम्म नै गरेनन्, 6 बजेसम्म गरे, 7 बजेसम्म गरे, त्यो फरक कुरा रह्यो, पाटो रह्यो। तर 18 गते दिउँसोसम्म दलहरूले कार्यक्रम नै गरेका थिए। त्यो भएको कारणले गर्दाखेरि 19 गतेको अवस्था कस्तो छ त भनेर म बुझ्नको लागि कोटेश्वर पुगेको थिएँ, कलङ्की पुगेको थिएँ, बसपार पुगेको थिएँ। त्यहाँ पुग्दै गर्दाखेरि मैले अधिकांश मतदाताहरू गइसकेको पाएँ, होइन। हुन त यो होली पनि रह्यो, 18 गते पहाडमा होली थियो भने हिजो तराईमा 19 गते चाहिँ तराईमा होली थियो। त्यो कारणले गर्दाखेरि पर्व पनि परेको, निर्वाचन पनि आएको, त्यो भएको भएर यो होली पर्वलाई निकै उत्साहका साथ नै मनाउने गरिन्छ, नेपालीहरूले निकै उत्साहका साथ नै मनाउँछन्। त्यो कारणले गर्दाखेरि पनि यो पर्वको बेलामा, निर्वाचनको मुखमा आएको पर्वको बेलामा भोट हाल्ने पनि हुन्छ, पर्व मनाउने पनि हुन्छ भनेर यहाँभन्दा अगाडि नै 15-16 गतेतर्फ नै मतदाताहरू जानुपर्ने मतदाताहरू त्यहाँ गइसके। जो काठमाडौँमा बस्छन्, विभिन्न दलहरूसँग आबद्ध छन्, उनीहरूले आफ्ना दलका उम्मेदवारहरूलाई जिताउनका लागि गइसके भने यो निर्वाचनमा स्वतन्त्र उम्मेदवारहरू पनि छन्। ती स्वतन्त्र उम्मेदवारहरू जुन दलगत स्वतन्त्र होइन कि वास्तविक स्वतन्त्र उम्मेदवारहरू छन्, तिनलाई पनि सघाउ गर्नका लागि चाहिँ जानुपर्ने मान्छेहरू गइसके र उता उनीहरूले के गरे भने गइसके पछाडि अब हिजो मात्र गएको सङ्ख्या हेर्दाखेरि, हिजो मात्र हेर्ने हो भने निकै न्यून मात्रामा मैले चाहिँ हिजो गएको चाहिँ पाएँ। अब हिजो जाने मतदाताहरू पनि कस्ता थिए मतदाताहरू भन्दाखेरि नजिकका जिल्लाहरू जस्तो कि सिन्धुपाल्चोक काठमाडौँबाट नजिकै छ, होइन, अब यता काभ्रे नजिक छ, सिन्धुली नजिक छ, छिमेकी जिल्लाहरू नुवाकोट, होइन, भनेको टाढाबाट थापथलो छोडेर रोजगारीको लागि, शिक्षाको लागि, पेसा व्यवसायका लागि काठमाडौँमा आएका, प्रवासमा आएकाहरू चाहिँ फर्किसके।
छिमेकी जिल्लाहरू भनौँ न,
अब आज र हिजो चाहिँ यही नजिकैका जिल्लाका मतदाताहरू फर्किने क्रम छ। र हिजो मैले नयाँ अर्को चिज पाएको कुरा के भने हिजो मैले दुई तिनजना मतदाताहरूसँग पनि कुरा गरेँ। कुरा गर्ने क्रममा मैले हिजो 4वटा जस्तो चाहिँ प्रवासमा रहनुभएका दाजुभाइहरू चाहिँ मत हाल्नको लागि आएको चाहिँ मैले भेटाएँ।
मत हाल्नकै लागि फर्केर आउनुभएका।
एउटा जापानबाट आएको भेटाएँ, होइन, अर्को कोरियाबाट आएको भेटाएँ, अरू साउदी कतारहरूबाट पनि आएको चाहिँ भेटाएँ। अनि मैले उहाँहरूसँग कुराकानी गरेँ। कुराकानी गर्ने क्रममा तपाईँहरू मतदानकै लागि आउनुभएको हो भनेर मैले सोधेँ। सोद्धाखेरि उहाँहरूले हो म मतदानकै लागि आएको हो भनेर उहाँहरूले भन्नुभयो। अनि किन मतदानको लागि चाहिँ यत्रो खर्च गरेर आउनुभयो भन्दाखेरि हामीले बाहिर बसेर चाहिँ खालि सामाजिक सञ्जालमा गाली गऱ्यौँ, यो पटक चाहिँ गाली नगरौँ, बाहिर
यसपटकको निर्वाचनमा त्यो सङ्ख्या पनि अलि बढी देखिएको हो, किनकि हामीले धेरै सामाजिक सञ्जालहरू स्क्रोल गरिरहँदाखेरि पनि म चाहिँ यसपटक भोट हाल्नका लागि देश फर्किएँ अनि यसपटक मेरो बिदा चाहिँ भोट हाल्ने समयमा मिलाउँछु, त्यस्ता खालका प्रतिक्रियाहरू हामीले सामाजिक सञ्जालमा पाइरहेको थियौँ।
हो मिलाउँछु।
त्यो सङ्ख्या अलिक बढी देखिएको हो यसपालि।
हो शीतलजी। अनि त्यसरी चाहिँ उहाँहरूले आएको भनेर भन्नुभयो, मैले अघिकै कुरा सकेँ। अनि त्यसपछि मैले एकजना झापाको बुवालाई कलङ्कीमा चाहिँ भेटाएँ। अनि भेटाइरहँदाखेरि तपाईँको काठमाडौँमा बस्ने आफन्तहरू, बाहिर भएका आफन्तहरू आउनु भएको छ कि छैन भनेर सोद्धाखेरि मेरो परिवारभित्रकै 4जना विदेशमा थिए, प्रवासमा थिए, ती चारैजना अहिले फर्केर मतदान गर्नको लागि आएका छन् भनेर उहाँले चाहिँ त्यस्तो किसिमको प्रतिक्रिया दिनुभएको थियो। यो हेर्दाखेरि के देखिएको छ भने शीतलजी, नागरिकहरूमा निर्वाचनको विषयलाई लिएर निकै उत्साह छाएको जस्तो देखिएको छ, होइन। यो विगतका निर्वाचनहरूमा भन्दा अहिलेको निर्वाचनको मतदाता नामावलीहरूमा नाम सङ्कलन भएको थपिएको डेटालाई हेर्ने हो भने पनि त्यो देखिन्छ। करिब 10 लाख त अहिलेको निर्वाचनमा नयाँ मतदाताहरूले मतदान गर्दैछन्, होइन। यो 10 लाख सङ्ख्या थपिनु भनेको यो आफैमा उल्लेखनीय सङ्ख्या हो। र पछिल्लो समय आएको प्रवासमा रहेका जुन मतदाताहरू छन् निर्वाचनको लागि भनेर आएका छन्, यी सङ्ख्या कति छ त भनेर हेर्दाखेरि पनि 7 लाखदेखि 10 लाखको बिचमा नै छ भनेर चाहिँ भनिएको छ। त्यो भएको भएर विगतका निर्वाचनहरूमा भन्दा करिब 20 लाखको हाराहारीमा चाहिँ यो पटक चाहिँ मत बढी खस्ने पो हो कि भन्ने खालको चाहिँ अनुमान पनि आकलन चाहिँ अहिले भित्री रूपमा गरिरहेको आकलन चाहिँ यस्तो खालको छ।
आकलन अनुमान चाहिँ हामीले गरिरहेको। हस्, म एकछिनमा फेरि आउँछु यहाँसँग। म यति बेला विनोदजीसँग आउन चाहेँ। यो यति बेला हामी मौन अवधि चलिरहेको छ होइन। मौन अवधि भइरहँदाखेरि निर्वाचन आचार संहिता पालनाका कुराहरू पनि आउँछन् एकदमै धेरै होइन। यो भनिन्छ क्या हाम्रो नेपाली समाजमा चाहिँ जति पनि आचार संहिता उल्लङ्घनका कुराहरू हुन्छन् या मतदाता प्रभावित पार्ने गतिविधिहरू हुन्छन् त्यो सबै मौन अवधिमा हुन्छ भन्ने खालका एउटा चर्चा पनि हुन्छ। यहाँ हिजो मात्रै पनि निर्वाचन आयोग पुग्नु भएको थियो, बारम्बार निर्वाचन आयोगसँग सम्पर्कमा पनि हुनुहुन्छ यहाँ होइन। निर्वाचन आचार संहिता पालना गराउने कुरामा निर्वाचन आयोगले चाहिँ कस्तो कस्तो खालको तयारीहरू गरिराखेको पाउनुभयो? त्यसमाथि पनि सामाजिक सञ्जाल र एआई अहिलेको मुख्य चुनौती छ। अहिले सुरक्षाको दृष्टिकोणले र सुरक्षा निकायले गर्नुपर्ने कामको बारेमा त म यहाँ अहिले एकछिनमा समीरजीसँग बुझ्छु। निर्वाचन आयोगले आफ्नो तौरबाट चाहिँ एआईबाट हुने भ्रामक सूचनालाई नियन्त्रण गर्न त्यसमाथि पनि सामाजिक सञ्जालको निगरानी चाहिँ कसरी गरिराखेको पाउनुभयो?
धन्यवाद शीतलजी। जस्तो निर्वाचन आयोगले यो जुन खालको निर्वाचन हुँदैछ फागुन 31 गते अबको केही घन्टामा सुरु हुँदैछ, त्यो निर्वाचन चाहिँ भयरहित वातावरणले सम्पन्न गर्नको लागि र विशेष गरी फागुन 18 गते मध्यरातबाट लागू भएको मौन अवधिको बिचमा उम्मेदवार र मतदाताहरूले गर्ने त्यो निर्वाचन आचार संहिता उल्लङ्घनका घटनाहरूमा आयोग निकै गहिरो ढङ्गले लागेको भन्ने विषय नै पाएको छु। म हिजो मात्रै निर्वाचन आयोगको कार्यालयमा जाँदाखेरि त्यहाँका सूचना अधिकारी, त्यहाँका प्रवक्ता लगायतको निर्वाचन सम्पन्न गर्न लागिरहेको टिमसँग कुराकानी गर्दाखेरि चाहिँ विशेष गरी आचार संहिता उल्लङ्घनका घटनाहरू यो समयमा अलिकति बढ्ने, किनभने चुनावको मुखमा चाहिँ आफ्नो पक्षमा जनमत पार्नको लागि एक पक्षले अर्को पक्षलाई चाहिँ विभिन्न सोसल साइटहरू मार्फत अर्को पक्षलाई दबाबमा पार्नको लागि र मतदाता आफूमा आकर्षित गर्नका लागि चाहिँ त्यो खालको भूमिका खेल्ने हुनाले निर्वाचन आयोगले यसमा चाहिँ सूक्ष्म अध्ययन गरिरहेको छ र विशेष गरी IT विज्ञको एउटा टिम नै खडा गरेर यस्ता खालका निर्वाचन आचार संहिता उल्लङ्घन हुने घटनालाई चाहिँ न्यूनीकरण गर्नको लागि र यदि त्यो भएको खण्डमा त्यसलाई कानुनी रूपमा कारवाही गर्नको लागि पनि तयार रहेको भनेर निर्वाचन आयोगका प्रवक्ताले पनि मलाई भन्नुभएको थियो। त्यसैले सामाजिक सञ्जालहरूमा विशेष गरी पछिल्लो समय IT एआईको जुन जमाना छ अहिले एआईमा चाहिँ खेल्न सक्ने हुनाले पनि IT विज्ञको एउटा टोली नै गठन गरेर त्यहाँ गरिरहेको भन्ने कुराहरू चाहिँ मैले पाएको छु।
निर्वाचन आचार संहिता पालना गराउने कुरामा चाहिँ त्यसरी काम गरिरहेको छ। अब हुन त भर्खरै मात्रै पनि मैले गृह मन्त्रालयको एउटा निर्णय या भनौँ अपिल सुन्दै थिएँ। गृह मन्त्रालय के भनेको भने 77 जिल्लाका सम्पूर्ण निर्वाचन क्षेत्रहरूमा चाहिँ निर्वाचनको सामग्री पुगिसक्यो, निर्वाचनको तयारी पुरा भइसक्यो, अब हामी मतदानका लागि तयार अवस्थामा छौँ भनेर भनेको अवस्था पनि थियो होइन। निर्वाचन आयोगले पनि त्यो कुरालाई दोहोऱ्याइरहेको स्थिति छ। यहाँ पनि अघि आउँदै गर्दाखेरि पनि या त्यसपछि पनि हिँड्नुभयो होला, तयारी चाहिँ कस्तो छ निर्वाचन आयोगको यसपटकको तयारी चाहिँ कति फरक पाउनुभयो?
निर्वाचन आयोगले तयारी सम्पूर्ण पुरा भइसकेको छ। हामीले कुरा गर्दै गर्दाखेरि पनि निर्वाचन आयोगले सम्पूर्ण तयारी पुरा भएको भनेर अन्तिम भनौँ न तयारीको अन्तिम प्रेस ब्रिफिङ गरिरहेको अवस्था हो र देशभरका 753वटा स्थानीय तहमै निर्वाचनका लागि आवश्यक पर्ने सम्पूर्ण सामग्रीहरू पुगिसकेको, निर्माण भइसकेको 165 निर्वाचन क्षेत्र र 753 स्थानीय तहमा तहका मतदान स्थल र केन्द्रहरूमा चाहिँ निर्वाचन सामग्री स्रोत साधन सम्पूर्ण त्यहाँ पुगिसकेको र निर्वाचन हामी गर्नलाई तयार भएर बसेका छौँ, कुनै पनि कसर बाँकी राखेको छैन भन्ने खालको निर्वाचन आयोगले त्यो खालको ब्रिफिङ पनि गरेको छ।
165 निर्वाचन क्षेत्र स्थानीय तह अन्तर्गत।
र विशेष गरी निर्वाचन यो विषम परिस्थितिमा हुन लागेको निर्वाचन सम्पन्न गर्न निर्वाचन आयोगलाई एक खालको चुनौती पनि थियो, तर त्यो चुनौतीलाई चिर्दै निर्वाचन आयोगले यो निर्वाचन शान्तपूर्ण ढङ्गले भयरहित ढङ्गले सम्पन्न हुनेमा चाहिँ विश्वास व्यक्त गरिरहेको छौँ।
हस्, यहाँसँग फेरि एकचोटि आउँछु। म समीरजीसँग जान चाहेँ। मैले भर्खर विनोदजीलाई सोध्दै थिएँ कि अहिलेको निर्वाचनमा सबैभन्दा ठुलो चुनौती भनेको चाहिँ एआई भनौँलाई हामीले बुझेका छौँ, सामाजिक सञ्जाल त्यसमाथि पनि होइन। अघिल्लो 79को निर्वाचनमा एआईको प्रयोग त्यति साह्रो विकसित भइसकेको अवस्था थिएन जति अहिले छ। त्यसमाथि पनि डिपफेक लगायतका भ्रामक भिडियोहरू सामग्रीहरू सामाजिक सञ्जालमा देख्दै गर्दाखेरि त्यो अलिकति पढे लेखेको भनौँ, त्यसमाथि पनि अलिकति शिक्षित वर्गले चाहिँ अझ छुट्याइहाल्न सक्ने स्थिति छ होइन। प्रौढ वर्ग छ जुन हाम्रो समाजमा, त्यसलाई चाहिँ अझै पनि त्यो सामग्रीले प्रभाव पार्ने खालको माहौल देखिएको छ नि त होइन। सुरक्षा निकायको दृष्टिकोणले चाहिँ कस्तो खालको तयारी छ, त्यस्ता गतिविधिलाई रोक्नका लागि के कस्तो तयारी गरिराखेको छ, यहाँलाई बुझ्नु भएको छ यसको बारेमा?
पक्कै पनि शीतलजी, विशेष गरेर चाहिँ प्रहरीले चाहिँ यो मौन अवधिमा बढी मात्रामा एआईको प्रयोग हुन सक्छ, यहीबाट दुरुपयोग गर्न सक्छन्, मतदातालाई उनीहरूले प्रभावमा पार्न सक्छन् भन्ने हिसाबले प्रहरीले चाहिँ एक महिना अगाडि नै एआईको इन्टेलिजेन्स फोर्स नै गठन गरेको अवस्था छ। उसको प्रहरीको नक्सालको केन्द्रीय कार्यालयभित्रै एउटा विभाग बनाएको अवस्था छ। उसले चाहिँ विशेष गरेर त्यो विभाग गठन गर्न पनि निकै लामो समय लाग्यो, झन्डै एक वर्ष लाग्यो प्रहरीलाई त्यो विभाग गठन गर्नका लागि। अहिले चाहिँ उसले चाहिँ त्यो विभाग गठन गरेर विशेष गरेर त्यहाँ अहिले 200 जना भन्दा बढी प्रहरी कर्मचारीहरू त्यहाँ खटेका छन् त्यो इन्टेलिजेन्सका लागि, निर्वाचनकै लागि है, तत्कालका लागि यसलाई निर्वाचनलाई पूर्ण रूपमा काम गर्नुपर्छ भन्नेका लागि। भोलिका दिनमा कति हुन्छन् त्यहाँ दरबन्दी पुग्छ कि पुग्दैन भन्ने कुरा छुट्टै रह्यो। तर अहिले प्रहरीले चाहिँ ट्रेनिङ प्राप्त गरेका केही यता साइबर ब्युरोबाट लिएर आएका, कोही मानव बेचबिखनबाट तानेका, IT क्षेत्रमा काम गरेका प्रहरीहरू, हो ती IT क्षेत्रमा काम गरेका जति पनि प्रहरी सुरक्षाकर्मीहरू छन् उनीहरूलाई तानेर चाहिँ अहिले त्यहाँ 200 जना चाहिँ खडा गरेको अवस्था छ।
निर्वाचन लक्षित संरचना खडा गरेको,
सुरक्षाकर्मीहरू चाहिँ त्यसरी काम भइरहेको छ। र अर्को सँगसँगै यसलाई सपोर्ट दिनका लागि साइबर ब्युरो तैनात अलरेडी नै छ। त्यो झन्डै त्यो साइबर ब्युरो मात्रै खोलेको आज 6-7 वर्ष भएको छ, त्यसैका लागि उसले काम गरिरहेको छ। पछिल्लो समय तपाईँले भनेको जस्तै अघिल्लो निर्वाचनहरूमा चाहिँ एआईको प्रयोग अलिक कम थियो, हुँदै हुँदैन थियो भन्दा पनि हुन्छ, फरक पर्दैन, किनभने थिँदै थिएन। यो एआई आएको चाहिँ धेरै भएको छैन, झन्डै एक वर्ष जति भयो कि यही पेरिफेरीमा एआईहरू चाहिँ विभिन्न भ्रामक समाचार हाल्ने, भ्रामक कुराहरू गर्ने, जस्तै तपाईँको नक्कल गर्नलाई धेरै समय नै लाग्दैन रहेछ एआईलाई, दुरुस्तै गरेर। अहिले हामी मौन अवधिमा छौँ, मौन अवधिमा तपाईँ यो मतदाता यो के अरे उसलाई चाहिँ तपाईँ भोट हाल्न सक्नुहुन्छ, यस्ता कुराहरू अहिले पनि आइरहेछन्। यसलाई रोक्नका लागि प्रहरीको एक किसिमको इन्टेलिजेन्स फोर्स गठन भइसकेको अवस्था छ। सशस्त्र प्रहरीले त्यसरी नै काम गरिरहेको छ, उसको पनि एउटा विभाग खडा गरेको छ होइन। त्यसपछि नेपाली सेनाको कुरा गर्नुहुन्छ, नेपाली सेनाले वर्षौँदेखि त्यो आफ्नै विभाग खडा गरेको अवस्था छ। इन्टेलिजेन्सको उसको छुट्टै युनिट नै छुट्टै छ। झन्डै उसले चाहिँ 3 वर्ष अगाडि नै यो विभाग नै खडा गरेर सूचना चाहिँ विशेष गरेर प्रविधिका क्षेत्रमा हुने जति पनि दुरुपयोग छन् उसले नेपाली सेनाले त्यसरी नै गरेको छ। राष्ट्रिय अनुसन्धान विभागको कुरा गर्नुहुन्छ, राष्ट्रिय अनुसन्धान विभाग पनि वर्षौँदेखिको इन्टेलिजेन्स फोर्स नै गठन गरेको बसेको अवस्था छ। प्रहरीको मात्रै अलिकति ढिला भएको प्रहरीलाई चाहिँ, किनभने ऊ त खास त सडकमा बसेर सुरक्षा दिने हो नि, आम नागरिकसँग प्रत्यक्ष रूपमा जोडिने हो नि त, सेना जस्तो, सशस्त्र प्रहरी जस्तो होइन। सशस्त्र प्रहरी पनि आम नागरिकसँग जोडिने भयो, तर नेपाल प्रहरीसँग जस्तो डाइरेक्ट जोडिँदैन नि त। अनि त्यसपछि राष्ट्रिय अनुसन्धान विभाग पनि डाइरेक्ट जोडिँदैन। त्यो हिसाबले केही रूपमा ढिला चाहिँ भएको प्रहरीको, तर निर्वाचनलाई लक्षित गरेर उसले अहिले निर्माण भइसकेको छ। झन्डै अहिले तपाईँसँग मैले कुराकानी गरिराख्दाखेरि मैले 1 घन्टा अगाडि मात्रै पनि प्रवक्ता अभिनारायण काफ्लेसँग, नेपाल प्रहरीका प्रवक्ता, उहाँसँग कुराकानी गरेको थिएँ। त्यसपछि सशस्त्र प्रहरीका महानिरीक्षक राजु अर्यालसँग कुराकानी गरेको थिएँ। उहाँहरूले सीमा क्षेत्रमा एकदम राम्रो छ, अहिले 72 घन्टा त सधैँ सीमा क्षेत्र नै नाका बन्द छ होइन, सिल गरिएको अवस्था छ।
सीमा क्षेत्र पूर्ण रूपमा सिल गरिएको छ।
यही चुनावमा चाहिँ कुनै किसिमको अप्रिय घटना नघटोस् भनेर हिसाबले त सीमा सुरक्षा नाका बन्द गरिएको हो नि त। अनि त्यो हिसाबले अहिले काम भइरहेछ, समय हिसाबले भइरहेछ। नेपाल प्रहरीले अहिले झन्डै 130 जना व्यक्तिहरूलाई पक्राउ गरेर झन्डै 70 जना त अहिले हिरासतमा छन्, तिनीहरूलाई मुद्दा चलाउने तयारी गरिरहेको छ प्रहरीले। यस्तै भ्रामक कुरा गर्ने, यस्तै विस्फोटक पदार्थहरू विभिन्न ठाउँमा राख्ने यिनीहरूलाई गरिरहेको अवस्था छ। प्रहरीले अहिले निकै नै सूक्ष्म तरिकाले ढङ्गले आफ्नो काम गरिरहेको उसले बताइरहेको छ। हामीले पनि त्यो देख्न सक्छौँ फिल्डमा।
हस्, एकछिनमा फेरि आउँछु म। अब अहिलेको निर्वाचनमा सन्दीपजी यहाँसँग म जोडिन चाहेँ। अहिलेको निर्वाचनमा मतदाताहरूले चाहिँ कम्तीमा पनि स्थिर सरकार भइदियोस् भन्ने चाहना राखेको मैले आफूले पनि प्रत्यक्ष फिल गरेको कुरा यहाँहरूले पनि सायद त्यो फिल गर्नुभएको होला होइन। मतदाता धेरैले चाहिँ त्यो कुरालाई अलिकति जसको सुकै आओस् तर कम्तीमा पनि एउटा दलको आओस् र स्थिर सरकार गठन होस् होइन, अनि त्यसले चाहिँ जनताको पक्षमा काम गरोस् भन्ने खालका आशयहरू हामीले पाइराखेको थियौँ। त्यो सोच, त्यो चाह हामीले मतदाताहरूबाट पाइरहेको स्थिति थियो। तपाईँले काठमाडौँ उपत्यका लगायत अन्य छेउछाउका छिमेकी जिल्लाहरूका पनि मतदाताहरूसँग भेट्दै गर्दाखेरि अहिलेको मतदाताको आवश्यकता या के चाहन्छन् मतदाता आफ्ना नयाँ आउने सरकारबाट या आफ्नो प्रतिनिधिबाट के चाहन्छन्, के पाउनुभयो, कस्तो खालको मागहरू चाहिँ राखिराखेका छन् उनीहरूले?
मैले यो विषयमा पहिला पनि पटक पटक भन्दै आएको, आम नागरिक तहको बुझाइ कस्तो खालको छ भनेर हेर्ने हो भने आम नेपाली नागरिकहरूले त्यति ठुलो अपेक्षा, त्यति ठुलो चाहना, त्यति ठुलो खालको चिजहरू मागेको अवस्था चाहिँ होइन। अहिले नेपाली नागरिकहरूले मागेको कुरा के हो भन्दा सुशासन भनेर हामीले भन्छौँ। सुशासनभित्र पनि उनीहरूले मागेको कुरा के छ भने अब जुन दल आउँछ त्यो दल आइसके पछाडि जसको सरकार भन्छ यो यत्रो विद्रोह भइसके पछाडि निर्वाचन भएको छ, यो निर्वाचन पछाडि बन्ने सरकारले उनीहरूले मागेको कुरा के छ भने जुन कार्यालयमा जाँदाखेरि पनि हामीले लाइन बस्नुपर्छ, कानुनसम्मत नियमसम्मत हुने कुराहरू पनि हुने कामहरू पनि कानुनसम्मत नियमसम्मत नगरिकन फाइलहरू एउटा टेबलबाट अर्को टेबलमा सर्नको लागि हैन दिनौँ लाग्ने महिनौँ लाग्ने जुन किसिमको झन्झट छ त्यो किसिमको झन्झटबाट हामीले मुक्ति पाउनुपर्छ भन्ने एउटा चाहिँ त्यो खालको कुराहरू चाहिँ गरेको देखिन्छ। त्यो भनेको सुशासनको पाटोमा रह्यो। र अर्को कुरा के देखिन्छ भन्दाखेरि जनताले खोजेको कुरा के रहेछ त भनेर हेर्ने हो भने सबभन्दा पहिलो कुरा सरकार स्थायित्व रहोस्। सरकार स्थायित्व भइसके पछाडि के हुन्छ भन्दाखेरि मुलुकमा रोजगारीको वातावरण सिर्जना हुन्छ, उद्योग धन्दा कल कारखानाहरू खुल्छन्, त्यो खुल्यो भने रोजगारीको वातावरण सिर्जना हुन्छ र शान्ति चाहिँ मुलुकमा छाउँछ। नेपालीले चाहेको अरू कुरा केही पनि छैन। गुड गभर्नेन्समा हुनुपर्ने कुराहरू जति पनि कुराहरू छन् तीमध्येबाट पनि हामीले वकालत गरिराखेको, हामीले भनिराखेको जे कुराहरू छन्, हामीले कुराकानी गर्ने क्रममा अमेरिकामा यस्तो खालको छ, चाइनामा यस्तो खालको छ भनेर हामीले जसरी उदाहरण दिन्छौँ त्यो उदाहरण त्यो अनुसारको पनि खोजेको छैन नागरिकहरूले। नागरिकहरूले के खोजेको छ, ठिक छ हामीलाई बाटोबाट हिँड्नलाई समस्या भएन, तर बाटोबाट हिँड्नलाई समस्या छैन भने पछाडि त्यहाँ बाटो गुड्ने बनाउनको लागि कति समय लाग्छ त स्पष्ट रूपमा बनाइदेऊ, राम्रोसँग चाहिँ गुड्ने बनाइदेऊ होइन। 10 वर्ष हिँड्नुपर्ने हामी अझ 10 वर्ष हिँड्छौँ, तर 10 वर्षपछि बाटो बन्ने बेलामा गुड्ने बेलामा सहज रूपमा हामी के गर्नु पर्यो, बाटोमा चाहिँ गुड्न पाउनु पर्यो होइन। ठिक छ हाम्रो काम 1 महिना लाग्छ भने पछाडि 1 महिना लागोस्, तर नियमसङ्गतले 1 महिना लागोस्, हुने कामहरू चाहिँ 1 घन्टामा हुने काम चाहिँ 1 घन्टा नलागोस् भन्ने खालको नागरिकहरूमा त्यस्तो खालको अपेक्षा चाहिँ देखिन्छ।
यहाँले अघि अलिकति रोकिहालेँ मैले, स्थिर सरकारको कुरा गर्नुभयो होइन। हामीले स्थिर सरकार चाहेको चाहिँ हामीले नै पनि होइन धेरैचोटि हो, सकभर कम्तीमा पनि जुनसुकै दलले ल्याओस् तर स्पष्ट बहुमत ल्याएर एउटा स्थिर सरकार बनाओस् भन्ने चाह हाम्रो थियो होइन। तर यहाँ चाहिँ मेरो दृष्टिकोणले चाहिँ यहाँ दल मतदाता भन्दा पनि दलहरूकै कारणले गर्दाखेरि स्थिर सरकार बन्न नसक्ने अवस्था या एउटा राजनीतिक दलले स्पष्ट बहुमत ल्याउन नसक्ने अवस्था हो कि जस्तो लाग्छ मलाई चाहिँ होइन। अहिलेको निर्वाचनमा एउटै दलले स्पष्ट बहुमत ल्याउन सक्ने सम्भावना होइन अनि स्थिर सरकार बन्न सक्ने सम्भावना चाहिँ कतिको देखिन्छ यहाँलाई?
अब यो विषयमा निर्वाचन आचार संहिताको कुरा पनि भएको भएर धेरै सिधै सिधै चाहिँ प्रवेश चाहिँ गरिहाल्दाखेरि चाहिँ अलि अप्ठ्यारो पर्न सक्छ होइन।
होइन, दल नतोकौँ।
त्यो भएर म के भन्छु भने यो पटकको निर्वाचनमा नागरिकहरूको एउटा किसिमको बुझाइ छ। अधिकांश विश्लेषकहरूसँग, राजनीतिक कुराकानी गर्ने व्यक्तिहरूसँग होइन, स्वतन्त्र टिप्पणी राख्ने टिप्पणीकर्ताहरूसँग भेट्ने क्रममा उनीहरूले पटक पटक हामीलाई भेटमा भनेको कुरा के छ भने अहिले तपाईँ हामीले कल्पना गरेको भन्दा फरक खालको निर्वाचनको नतिजा आउन सक्छ भनेर भनिरहेको अवस्था चाहिँ छ। अब यसलाई कसरी हामीले बुझ्छौँ, कसरी हाम्रो बुझाइरहन्छ, कुन दृष्टिकोणबाट हेर्छौँ भन्ने कुराहरू यो हामीले हेर्ने दृष्टिकोणबाट चाहिँ रह्यो। तर नागरिकहरूमा भने केहीलाई यसपटक भने केही दलहरूलाई चाहिँ अलि शक्तिशाली नै सिट दिएर एकल सरकारै सञ्चालन गर्नको लागि चाहिँ सक्ने खालको वातावरण बनाउँछन् कि भन्ने खालको चाहिँ निर्वाचनको नतिजाको मत परिणाम चाहिँ त्यो किसिमको आउँछ कि भनेर सामान्य आकलन सबैले गरिरहेको अवस्था हो। तर यहाँ कुरा के छ भन्दाखेरि हामीले जति पनि हेरिरहेका छौँ यो सर्फेसमा मात्र हेरिरहेका छौँ, डिपली गएर हामीले अझै पनि रिसर्च गरेका छौँ जस्तो लागेको अवस्था चाहिँ छैन। किन भन्दा कोही बाहिर देखाएर चाहिँ निर्वाचन प्रचार प्रसारमा लागिरहेको छ भने कोही भूमिगत शैलीमा निर्वाचन प्रचार प्रसारमा लागिरहेको अवस्था चाहिँ छ। अहिले पुराना ठुला दलहरूलाई हेर्ने हो भने उनीहरू विगतमा आफ्नो सङ्गठन निर्माण गर्ने क्रममा सङ्गठनको जग बसाल्ने बेलामा जसरी भूमिगत शैलीमा उनीहरूले चाहिँ प्रचार प्रसार गर्थे त्यसरी नै अहिले उनीहरूले यो निर्वाचनको प्रचार प्रसार पनि त्यही शैली अपनाएको जस्तो देख्न सकिन्थ्यो होइन। यो मौन अवधिसम्म भने उनीहरू भूमिगत शैलीमै निर्वाचनको प्रचार प्रसारलाई अगाडि बढाइरहेको अवस्था थियो। आफ्ना कुराहरू जनतासँग गएर भेटेर निर्वाचनका यतिसम्म कि उम्मेदवारहरू अहिले प्रत्येक नागरिकलाई भेटेर आफ्ना कुराहरू राखिरहेको र नागरिकको कुरा सुनिरहेको हामीले चाहिँ पायौँ भने फेरि अर्कोले भने अर्को नयाँ अरू अरू दलहरूले भने फेरि माथिबाट हाम्रो कुरा यो हो, यो कारणले गर्दाखेरि चाहिँ यस्तो अवस्था बन्न पुग्यो, त्यो भएको भएर हामी भनेर भनिरहेको अवस्था चाहिँ थियो होइन। अब यो भएको भएर निर्वाचनको मत परिणामको आकलन यही आउँछ भनेर तत्काल आकलन गर्न सकिँदैन। तर बाहिर सार्वजनिक मञ्चहरूमा, सार्वजनिक ठाउँहरूमा आएका टिका टिप्पणीहरूलाई हेर्दाखेरि स्पष्ट रूपमा कुनै एउटा दललाई चाहिँ बहुमत दिन्छन् कि भन्ने खालको केही आकलन पनि गर्न सकिन्छ। र यो निर्वाचनको विषयलाई पनि लिएर मैले थप एउटा कुरा पनि जोड्न चाहेँ। यो निर्वाचनमा निर्वाचन आयोगले पर्यवेक्षकका रूपमा 4300 जनालाई चाहिँ पर्यवेक्षण गर्नलाई चाहिँ खटाएको अवस्था छ होइन। निर्वाचन शान्ति सुरक्षाकै विषयमा अझै पनि केही कुराहरू चाहिँ आइरहेको छ, जस्तो कि अघि समीरजीले भन्नुभयो होइन, विनोदजीले पनि यो कुराहरूमा जोड गर्नुभयो। प्रहरीको मनोबलदेखि लिएर अहिले विभिन्न स्थानमा चाहिँ केही विस्फोटक पदार्थहरू भेटिएका होइन, केही स्थानहरूमा निर्वाचनका आचार संहिता नै उल्लङ्घन गरेका अवस्था छन् भने केही ठाउँहरूमा उम्मेदवारहरूको नै उम्मेदवारी नै खारेज भइरहेको अवस्था छ। यो मौन अवधिको समयमा पनि त्यसले थप क्षति पो हुन सक्ने हो कि भनेर पनि आयोग, सुरक्षा निकाय अझ चिन्तित बनिरहेको अवस्था चाहिँ छ होइन। त्यो नहोस् भनेर उसले के गरिरहेको छ भन्दाखेरि हेर्दाखेरि अहिलेको नेपालको यो निर्वाचनलाई हेर्ने हो भने कतिवटा अन्तर्राष्ट्रिय संस्थाले चाहिँ यहाँको निर्वाचनको पर्यवेक्षण गरेका रहेछन् भनेर हेर्ने भने 4वटा अन्तर्राष्ट्रिय संस्थाले चाहिँ निर्वाचनको पर्यवेक्षण गरिरहेको अवस्था रहेछ भने 37वटा चाहिँ देशभित्रकै संस्थाहरूले निर्वाचनको चाहिँ पर्यवेक्षण गरिरहेको अवस्था छ। यो पर्यवेक्षणका रूपमा 4300 जना चाहिँ पर्यवेक्षकका रूपमा चाहिँ अहिले डुलिरहेको अवस्था छ, खटिएको अवस्था छ। मानवाधिकार आयोगकादेखि लिएर अरू ठाउँका पनि अरू स्वतन्त्र संस्थाहरू पनि अहिले निर्वाचन परीक्षणका आधारमा चाहिँ खटिरहेको अवस्था छ। र समग्रमा हेर्दाखेरि के देखिन्छ भने यो मौन अवधिको समयमा हेर्दाखेरि विगतका निर्वाचनहरूमा जस्तो खालको सूचनाहरू आउँथे होइन, त्यो खालको सूचनाहरू त बाहिर चाहिँ आएको छैन नि। विगतका निर्वाचनहरूमा लाई हेर्ने हो भने विगतका निर्वाचनमा हो यस्ता खालका यी विस्फोटक पदार्थहरू चाहिँ भेटिने थिएनन् त्यति बेला, किनभने निर्वाचन बहिष्कार गर्ने समय 2070 सालमा को निर्वाचन हुने बेलामा तत्कालीन ड्यास माओवादीले चाहिँ निर्वाचन बहिष्कार गरेको अवस्था थियो। त्यति बेला माओवादी चाहिँ 64 सालमा भएको निर्वाचनको बेलामा चाहिँ पहिलो बने तापनि सबै हात हतियारहरू चाहिँ बुझाइसकेको अवस्था चाहिँ थिएन। माओवादी फुटको अवस्थाबाट उता टुक्रिएर उता गइसकेको ड्यास माओवादीसँग पनि केही हात हतियारहरू चाहिँ थियो होइन। त्यो भएको भएर त्यही चिजलाई चाहिँ के गरेको थियो, 70 सालको निर्वाचनमा चाहिँ पड्काउने गर्ने चाहिँ काम गरिरहेको अवस्था थियो र अलिकति त्रासको स्थिति चाहिँ सिर्जना भएको थियो।
अलिकति त्रास थियो।
74 सालको निर्वाचनलाई हेर्दाखेरि फेरि त्यही समूहले 74 सालको निर्वाचन पनि बहिष्कार त गरेको हो नि त, तर 70 सालको जस्तो अवस्था त देखिएन। 74 सालको निर्वाचनमा आइरहँदाखेरि धेरै चिज चाहिँ साम्य भयो होइन। अब 79को निर्वाचनलाई हेर्ने हो भने त्यो त झन् प्रभावकारिता नै देखिएन, त्यो उनीहरूको त्यो विद्रोह चाहिँ होइन, उनीहरूले यो निर्वाचन बहिष्कार भनेको जुन खालको उनीहरूले मुद्दा उठाएका थिए त्यो मुद्दाहरूले त्यहाँ पनि सफलता प्राप्त गर्न सकेन। योपटक चाहिँ अलिक डर के हो भन्दाखेरि केही लुटिएका हात हतियारहरू अझ पनि बाहिर छन् होइन, केही कैदीबन्दीहरू अहिले पनि बाहिर छन् र अर्को समूहले चाहिँ यहीँ मुलुकभित्रै रहेको र विभिन्न समयमा आन्दोलनका नाममा विभिन्न नाममा देखा पर्ने र देशभित्रको सुरक्षा स्थिति नै चिन्तित खालको बनाउन सक्ने पो हो कि भनेर त्यो समूहले पनि या निर्वाचन बिथोल्नको गतिविधि गर्छ कि भन्ने खालको चाहिँ जुन खालको आकलन गरिएको थियो, जस्तो खालको नागरिकमा त्रास देखिएको थियो त्यो खालको त्रास भने देखिएको छैन। र समग्रमा हेर्दाखेरि के देख्न सकिन्छ भन्दाखेरि जनताले यसपटक सहज रूपमा निर्वाचनमा आफ्नो मतदान गर्नको लागि चाहिँ रेडी छन्। उनीहरू गएर मत केन्द्रमा होइन, मतदान स्थलमा गएर मतदान गर्छन् र यतापट्टि आएर सुरक्षाको दृष्टिकोणले पनि जति हामीले चिन्ता गरिरहेको अवस्था हो त्यो अनुसारको चिन्ता गर्नुपर्ने स्थिति चाहिँ छैन। सुरक्षा चाहिँ सुरक्षा निकायकै काबुभित्र छ भनेर हामीले विश्लेषण गर्न सक्ने अवस्था भने देखिन्छ। शीतलजी, अहिले
सन्दीपजी फेरि आउँला यहाँसँग, म अहिले विनोदजीसँग आउन चाहेँ। तपाईँले अघि भर्खरै मात्रै पनि सन्दीपजीले यसपटकको मतदानमा चाहिँ कम्तीमा पनि अघिल्लो निर्वाचनभन्दा अलिकति बढी मत खस्न सक्ने आकलन हामीले गरिरहेका छौँ भन्नुभयो। त्यसको एउटा रिजन भनेको चाहिँ विदेशबाट मत हाल्नकै लागि फर्किनेहरू पनि धेरै छन्। अनि भर्खरै मात्रै पनि एउटा निर्वाचनको सँग सम्बन्धित नै समाचार पढ्दै थिएँ मैले, काठमाडौँको सडकहरू आज सुनसान नै छन्। त्यो हामी आउँदै गर्दाखेरि फिल गरेको कुरा पनि हो होइन। भनेको मतलब दसैँ तिहारमा जसरी मान्छे गाउँ फर्किन्थे त्यसै गरी यो निर्वाचनमा मान्छे गाउँ फर्किराखेको अवस्था छ होइन।
अघिल्लो निर्वाचनहरूमा बिदा पनि थोरै हुन्थ्यो, यसपालि होली लगायतका बिदाहरूले गर्दा साथ पनि दिएको छ। लामो समय बिदा भएका कारणले गर्दाखेरि पनि मतदाताहरू गाउँ फर्किन या मतदान प्रक्रियामा सामेल हुनलाई, सहभागी हुनलाई सजिलो भएको स्थिति पनि छ। तर मत धेरै खस्नु भन्दाखेरि पनि मत कति सदर भयो भन्ने कुराले पनि अलिकति म्याटर गर्छ नि त निर्वाचनमा चाहिँ, होइन? त्यो विषयलाई अलिकति ध्यानमा राखेर निर्वाचन आयोगले यसपटक मतदाता शिक्षालाई अझै प्रभावकारी रूपमा अगाडि बढाउने भनेर भनिरहँदाखेरि तथ्याङ्कगत रूपमा मैले तपाईँसँग जान्न चाहेँ, अघिल्लो निर्वाचनमा बदरमतको सङ्ख्या कति थियो, होइन? त्यो बदरमतको सङ्ख्या घटाउन निर्वाचन आयोगले यसपटक चाहिँ कस्तो खालको कामहरू गरिराखेको छ, त्यो चाहिँ एकचोटि जान्न चाहेँ मैले।
निकै सान्दर्भिक प्रश्न हो, किनभने यो बदर मतको सङ्ख्याले चाहिँ निर्वाचनमा धेरै ठुलो असर गर्छ। किनभने उम्मेदवारले जित्ने हार्ने कुराले पनि यो बदर मतले ठुलो भूमिका खेल्ने हुनाले निर्वाचन आयोगले विशेष गरी यसपटक मतदाता शिक्षालाई प्रभावकारी बनाउनको लागि फागुन 3 गतेदेखि 17 गतेसम्म 15 दिन जति चाहिँ मतदाता शिक्षाको अवधि छुट्याएर देशभरका मतदान केन्द्रहरूमा अथवा जनताको घर घरमा गएर पनि मतदाता शिक्षा दिएको थियो, जसमा चाहिँ दुईटा पेपरमा यो पटक प्रत्यक्षतर्फ व्यक्तिमा र समानुपातिकमा कुनै पनि राजनैतिक दलको चुनाव चिन्ह भएको हुनाले दुईटा पेपर लगेर जनताको घर घरमा गएर पनि मतदाता शिक्षा निर्वाचन आयोगले दिएको छ भने त्यससँगै अर्को विषय चाहिँ जो निर्वाचनमा खटिने कर्मचारीहरू हुनुहुन्छ उहाँहरूलाई पनि प्रशिक्षण दिएर उहाँहरू मार्फत पनि मतदातालाई एक खालको कसरी मतदान गर्ने, सही ढङ्गले कसरी मतदान गर्ने भन्ने विषयमा पनि प्रशिक्षण दिएको अवस्था पनि अर्कोपटक यसपटक निर्वाचन आयोगले के गरेको छ भने विशेष गरी सोसल मिडियामा अत्याधिक धेरै मतदाता शिक्षालाई चाहिँ तल्लो तहसम्म पुर्याउनको लागि पनि त्यो खालका कार्यहरू गरिरहेको छ।
प्रभावकारी कदमहरू चालिरहेको छ अनि त्यसमाथि कन्टेन्ट क्रिएटरहरूलाई युज गरेर, होइन, त्यो समाजमा मतदाता शिक्षा सम्बन्धी जानकारीहरू दिने लगायतका कामहरू गरिरहेको त हामीले देखि नै राखेका थियौँ।
हजुर, जस्तो त्यही भएर पनि यो पटक चाहिँ प्रभावकारी बन्छ भन्ने खालको निर्वाचन आयोगको त्यो दाबी रहेको छ। म चाहिँ यो अलिकति अघिल्लो वर्षको अघिल्लो अथवा अघिल्लो निर्वाचनको 2079मा भएको निर्वाचनमा झन्डै 5% मत चाहिँ बदर भएको थियो। त्यो भनेको धेरै हो, लगभग 5,66,000 मत जति बदर भएको अवस्था थियो भने यसपटक त्यसलाई चाहिँ हामी 3%सम्म झार्न सक्छौँ भन्ने खालको निर्वाचन आयोगका कर्मचारीहरूको त्यो अनुमान पनि थियो।
5%, हजुर।
र 79को कुरा गर्ने हो भने जम्मा मतदाता चाहिँ 1,79,00,000 मतदाताले चाहिँ त्यो मतदाता रहेका थिए भने त्यसमध्ये 1,11,00,000 मतदाताले निर्वाचनमा भाग लिएका थिए अथवा मतदान गरेका थिए भने बदर मत सङ्ख्या त्यो पटकको प्रत्यक्षतर्फ चाहिँ 5,66,000 बदर मत भएको थियो भने झन्डै 5.06% त्यो 100%को हिसाब गर्ने हो भने बदर मतको सङ्ख्या थियो भने समानुपातिकमा पनि त्यही 5.09% मत बदर भएको थियो, त्यो पनि 5,66,569 मत चाहिँ बदर भएको भन्ने कुरा छ।
भाग लिएको थियो। बदरमतको सङ्ख्या थियो, होइन?
यो समग्रमा हेर्दाखेरि यो बदर मत सङ्ख्या अघिल्लो निर्वाचनमा बढेको छ र यसपटक तिनवटा कुरा अपनाएको छ कि निर्वाचन आयोगले जनताको घर घरमा गएर मतदाता शिक्षा दिएको छ र पर्यवेक्षक जो चाहिँ मतदानमा खटिने कर्मचारीहरूलाई पनि त्योभन्दा अगाडि स्थानीय स्तरमा परिचालन गरेर मतदाता शिक्षा दिएको र विशेष गरी सोसल मिडिया यो पटक चाहिँ इन्टरनेटका माध्यमबाट पहुँचमा रहेका मतदाताहरूलाई कन्टेन्ट क्रिएटर यहाँले पनि भन्नुभयो त्यो मार्फत र निर्वाचन आयोगले प्रत्यक्ष लाइभ नै गरेर भए पनि त्यो खालका कार्यक्रमहरू जनतालाई चाहिँ सोसल मिडिया प्लेटफर्मबाट दिएको छ र आम सञ्चार माध्यमहरूलाई पनि त्यही खालको एक्सेस दिएको छ भने सोसल मिडिया प्लेटफर्ममा आफ्ना भिडियो, अडियो, भिडियो सामग्रीहरू पनि प्रसारण गरेर आम तहसम्म ती भिडियोहरू पुगोस् भन्ने उद्देश्यले सञ्चार माध्यममा पनि सहज ढङ्गले दिएको छ। विशेष गरी मतदाता शिक्षा चाहिँ लागू गर्नुको लागि अथवा मतदाता शिक्षा सञ्चालन गर्नुमा चाहिँ दुईवटा कुरा रहेको भन्ने कुरा पाएको छु। त्यसमा चाहिँ मतदातालाई जतिभन्दा धेरैभन्दा धेरै चाहिँ मतदानमा सहभागी गराउने र अर्को भनेको कमभन्दा कम चाहिँ मत बदर सङ्ख्या घटोस् भन्ने उद्देश्यले चाहिँ मतदाता शिक्षा लागू गरिएको भन्ने विशेष गरी पाएको छ। यसपटक आशा गरौँ, किनभने टेक्नोलोजीले हाम्रो तल्लो तहसम्म, स्थानीय तहसम्म पनि इन्टरनेट पुगेको छ। विशेष गरी अहिले सोसल मिडिया त प्रत्येकको हातमा मोबाइल पनि छ, मोबाइलमा पनि ती खालका इन्फर्मेसन मिल्ने खालका भिडियोहरू पुगेका छन् र त्यसले पनि सञ्चार माध्यमका समाचारहरू पनि पुगेका छन्। त्यो हिसाबले चाहिँ र यो पटक चाहिँ मतदानमा चाहिँ सहभागी हुने जो मतदाता हुनुहुन्छ उहाँहरूले चाहिँ त्यो मत बदरभन्दा पनि सदर ढङ्गले चाहिँ मतदान गर्नुहुन्छ भन्ने अपेक्षा गर्न चाहन्छु।
हस्, धन्यवाद यहाँलाई। म समीरजीसँग छोटोमा एउटा कुरा जान्न मन लाग्यो। यसपटक चाहिँ मतपेटिकाको सुरक्षाको जिम्मा चाहिँ नेपाली सेनालाई दिइएको छ, होइन? त्यसमाथि केही राजनीतिक दलहरूले यसको विरोध पनि जनाइराखेको अवस्था थियो, होइन? समग्रमा हेर्दै गर्दाखेरि सुरक्षा निकायहरूको तालमेल कसरी मिलाइएको छ मतपेटिकाको सुरक्षाको कुरामा चाहिँ, किनकि नेपाली सेनामा मात्रै इन्भल्भ हुँदैन है त्यो कुरामा भन्ने खालका समाचारहरू पनि आइरहेको स्थिति छ। के बुझ्नु भएको छ यसको बारेमा चाहिँ?
जस्तो शीतलजी रिपोर्टिङमा जाँदाखेरि चाहिँ यो विषय सोधिएको पनि हो, यो प्रश्न नसोधेको होइन। यो हरेक मान्छेलाई चासो थियो, अहिले मतपेटिकाको जिम्मेवारी किन सेनाले लिने भन्ने विशेष गरेर चासो हरेक मानिसलाई, राजनैतिक दललाई, त्यहाँ भएका विभिन्न निकायहरूलाई सबैलाई चासो भएको विषय हो। तर के छ भने कम्पेरिटिभली हेर्दाखेरि चाहिँ त्यो त त्यहाँ त तिनवटै सुरक्षाकर्मी इन्भल्भ छन् नि, त्यहाँ नेपाली सेना मात्रै इन्भल्भ छैन नि।
भनेको मतपेटिका पूर्ण रूपमा नेपाली सेनाको कब्जामा चाहिँ होइन,
हो, त्यो ब्यालेटको जिम्मा चाहिँ नेपाली सेनाले लिनुपर्ने अवस्था चाहिँ तपाईँको किन आयो भनेर तपाईँ मुख्य त्यसमा केन्द्रित हुनुभयो होला। ब्यालेटको जिम्मा चाहिँ सहरी क्षेत्रमा भन्दा पनि ग्रामीण क्षेत्रहरू, त्यसपछि रहेका अलिक दुर्गम क्षेत्रहरू कर्णाली, जुम्ला, हुम्ला जस्तामा चाहिँ नेपाली सेनाको मतगणना स्थलसम्म चाहिँ लिएर आउँदाखेरि चाहिँ नेपाल प्रहरी र सशस्त्र प्रहरीलाई के अप्ठ्यारो पर्न सक्छ, किनभने निर्वाचनको हिसाबले यो निकै नै चुनौती अवस्थामा मानिएको छ। सुरक्षा त जहिले पनि तयार भएर बस्छ नि, यो हुन्छ भनेर त बस्दैन नि त, आज यो हुनसक्छ भनेर त होइन नि त, ऊ त सधैँभरि एकनासको ढङ्गले सुरक्षा दिने निकाय हो। त्यो हिसाबले गर्दा चाहिँ मतगणना स्थलसम्म ल्याउनलाई चाहिँ अन्य सुरक्षाकर्मीभन्दा उसलाई चाहिँ अलिकति सजिलो हुने भएको हिसाबले उसँग हेलिकप्टर छ, उसँग पर्याप्त रूपमा स्रोत साधन छ। हेर्नुहोस्, निर्वाचनको बेला सबैभन्दा अप्ठ्यारो पर्ने अवस्था भनेको नेपाल प्रहरीलाई, किनभने ऊ अर्काको स्रोत साधनबाट निर्भर हुनुपर्ने अवस्था छ। अहिले पनि उसले निर्वाचनका लागि भनेर नेपाली सेनासँग के हात हतियार हुनसक्छ होइन, लगायतका उसका विभिन्न नेपाल प्रहरीलाई चाहिने जति सबै स्रोत साधनहरू नेपाली सेनासँग मागेको अवस्था हो। अहिले झन्डै नेपाल र भारतको सम्झौतामा हिसाबले एक किसिमको आदान प्रदान हुने सहयोगको हिसाबले पनि नेपाल प्रहरीलाई झन्डै 1400 गाडीहरू त भारत सरकारले सहयोग गरेको अवस्था छ सुरक्षा निकायलाई होइन। त्यो हिसाबले हेरिराख्दाखेरि चाहिँ नेपाली सेना चाहिँ अलिकति सहज र सरल ढङ्गले चाहिँ मतगणना स्थलसम्म ब्यालेट आइपुग्छ भन्ने हिसाबले नै नेपाली सेना त्यहाँ तैनात भएको। त्योभन्दा अरू बाहेक चाहिँ यो वर्ष, अघिल्लो वर्ष, झन् अघिल्लो वर्ष किन नेपाली सेना खटिएन भन्ने विषय चाहिँ यो विषय होइन जस्तो लाग्छ मलाई, किनभने त्यो कम्प्लिट हिसाबले भएका हाम्रा भएका सुरक्षा निकायहरू त्यहाँ तैनात छन्, उसले ब्यालेटको काम नेपाल प्रहरीले पनि गर्ने हो, सशस्त्रले पनि गर्ने हो।
सबै सुरक्षा निकाय इन्भल्भ हुन्छ ब्यालेटको सुरक्षाको लागि।
हो, इन्भल्भ हुन्छ। हो।
हस्, धन्यवाद यहाँलाई। म सन्दीपजीसँग अन्तिम प्रश्न राखेँ मैले यहाँ, किनकि हाम्रो समय लगभग सकिसक्यो जस्तो लाग्छ मलाई। यसपटक चाहिँ हामीले अलि पहिले त्यो अघिल्ला अघिल्ला निर्वाचनहरूमा पनि अपेक्षा गरेको कुरा एउटा के हो भने कम्तीमा पनि प्रत्यक्षमा नभए पनि समानुपातिकमा चाहिँ हामी जहाँ छौँ त्यहीँबाट मत हाल्न पाउने व्यवस्था भइदिएको भए कम्तीमा पनि हामी पत्रकारिता गरिराखेर हिँडिरहेका व्यक्तिहरू या अत्यावश्यक सेवाहरूमा जो ड्युटीमा जानुपर्ने हुन्छ तिनीहरूले पनि आफूहरू जहाँ छन् त्यहाँबाट मत खसाल्न पाउने अधिकार पाउँथे भन्ने खालका जिज्ञासाहरू चाहिँ, जिज्ञासा र प्रश्नहरू पनि त्यो एकदमै धेरै आइरहेको हो। यसपटक सरकारले केही हदसम्म कसरत गरेको जस्तो पनि मलाई लाग्छ होइन, के पुगेन छ, किन गरिएन छ होला त्यस्तो जस्तो लाग्छ यहाँलाई?
धन्यवाद शीतलजी। त्यहाँभन्दा अगाडि चाहिँ एउटा डेटालाई हेर्ने हो भने कस्तो खालको डेटा देखिन्छ भने अहिले नेपालमा भएको टोटल मतदाता सङ्ख्यामध्ये 96,03,358 पुरुष र महिला चाहिँ 92,80,131 चाहिँ महिलाको सङ्ख्या छ र यो दुईटा सङ्ख्यालाई जोड्दाखेरि 1,89,03,689 चाहिँ यो उनाउँछ। अब यसमा मतदान स्थल मात्र कति रहेछन् भनेर हेर्ने हो भने 10,967 मतदान स्थल छन् भने ती मतदान स्थलहरूमा 23,112 चाहिँ मतदान केन्द्रहरू चाहिँ छन्। अब त्यहाँ फेरि अब हेरौँ, अब सबभन्दा बढी मतदाता कुन प्रदेशमा छन् भनेर हेर्दाखेरि सबभन्दा बढी मतदाता बागमती प्रदेशमा रहेछन् 36,82,310। सबैभन्दा कम मतदाता चाहिँ कर्णाली प्रदेशमा रहेछन् 10,37,250। त्यस्तै गरी कोशीमा 35,74,310, मधेसमा 36,63,374, गण्डकीमा 18,17,065, लुम्बिनीमा 33,86,680 र सुदूरपश्चिम प्रदेशमा 17,16,660 चाहिँ के रहेछन् भन्दाखेरि मतदाताहरू चाहिँ रहेछन्। यी क्षेत्रहरूमा चाहिँ निर्वाचनको क्षेत्र कति छन् भनेर हेऱ्यौँ भने कोशीमा 14 जिल्ला छ, त्यहाँ चाहिँ 28वटा निर्वाचन क्षेत्र छ। मधेसमा 8 जिल्ला छ, त्यहाँ 32वटा निर्वाचन क्षेत्र छ। बागमतीमा 13 जिल्ला छ, 33वटा निर्वाचन क्षेत्र छ। गण्डकीमा 11 जिल्ला छ, 18वटा निर्वाचन क्षेत्र छ। लुम्बिनीमा 12 जिल्ला छ, 26वटा चाहिँ के छ निर्वाचन क्षेत्र छ। कर्णालीमा 10 जिल्ला छ, 12 निर्वाचन क्षेत्र छ र सुदूरपश्चिममा 9 जिल्ला छ, 16वटा निर्वाचन क्षेत्र छ। अब यी क्षेत्रहरूमा यी मतदाताहरूले सबैले गएर भोट हाल्छन् त भनेर हेर्ने हो भने त्यहाँ त पक्कै पनि गएर हाल्दैनन्। त्यहाँ किन हाल्दैनन् भन्दाखेरि जस्तो कि आज हामी यहाँ कुराकानी गरिरहँदाखेरि, निर्वाचनकै विषयमा कुराकानी गरिरहँदाखेरि निर्वाचनमा हामीले चाहिँ मतबाट चाहिँ कम्तीमा पनि यहाँ काठमाडौँमा मतदान गर्ने मतपेटिकामा मतदातामा नाम भएका साथीहरूले, मतदाता सङ्ख्यामा काठमाडौँमै सारेका साथीहरूले होइन चाहिँ काठमाडौँमै नजिकैमा यहाँ रिपोर्टिङ गरिरहँदाखेरि चाहिँ सहज होला जस। तर मैले चाहिँ के गर्न पाइनँ भन्दाखेरि निर्वाचनमा गएर अहिले मताधिकार चाहिँ अहिले प्रयोग गर्न पाइएन,
मताधिकार प्रयोग गर्न पाइएन होइन। त्यसमाथि पनि हामीले कस्तो भने विदेशमा रहेका नागरिकहरूलाई पनि मताधिकार दिनुपर्छ या प्रक्रियामा सामेल गराउनुपर्छ भन्दै गर्दाखेरि आफ्नो देशैभित्र रहेर काम गरिरहेकाहरू पनि झन्डै 8 देखि 10 लाखको सङ्ख्यामा मतदाताहरू या यसरी हामी जस्तै पत्रकारहरू लगायत अन्य मतदाताहरू मताधिकारबाट वञ्चित हुनु भनेको चाहिँ त्यसलाई अलिकति।
नागरिकहरूलाई पनि पाएन। देशैभित्र हो, मैले यहीँनिर आएँ। जस्तो कि अब यहाँनिर चाहिँ के हो भने सरकारले यो विषयहरूमा सोच्दिएको भए, जस्तो कि विदेशमा भएका नागरिकहरूले चाहिँ अहिले नै मतदान गर्न पाउँदैनन्, त्यो कुराहरूमा ठिकै हो होइन। तर 165वटा निर्वाचन क्षेत्र छ, प्रत्येक 165वटा निर्वाचन क्षेत्रमा एउटा ठाउँमा गएर बाक्सा 165वटा छुट्टै खालको निर्वाचन आयोगको प्राङ्गणमा हुन्छ अथवा चाहिँ टुँडिखेलको बाहिर हुन्छ अथवा कहाँ हुन्छ, खुल्ला स्थानमा खुल्ला ठाउँमा त्यहाँ लगातार छुट्टा छुट्टै जिल्लाका 165वटा निर्वाचन क्षेत्रका काठमाडौँमा भएका मतदाताहरूले काठमाडौँमा चाहिँ मतदान गर्न पाउने होइन, पोखरामा भएका मतदाताहरूले पोखरामा मतदान गर्न पाउने अथवा चाहिँ यस्तै यस्तै खालका चाहिँ रोजगारीका सिलसिलामा विभिन्न सिलसिलामा जान नपाएका मतदाताहरू छन्, तिनीहरूलाई पनि समेट्नको लागि चाहिँ एउटा खालको चाहिँ अन्त काहीँ नभए पनि काठमाडौँमा मात्रै भए पनि त्यो खालको यो पटक चाहिँ प्र्याक्टिस गर्नलाई चाहिँ सक्थ्यो। तर त्यहाँनिर के हो भन्दाखेरि निर्वाचनको सुरक्षाको विषयदेखि लिएर अन्य सबै कारणले गर्दाखेरि पनि होला त्यहाँ चाहिँ त्यो गर्न सकेन। अब यसले गर्दाखेरि चाहिँ के भयो भन्दाखेरि अब निर्वाचनमा करिब देशभित्रै रहेका पनि मलाई लाग्छ 10 लाख हाराहारीको सङ्ख्यामा नागरिकहरूले विभिन्न पेसा रोजगार व्यवसायकै कारणले गर्दाखेरि मतदान गर्नबाट वञ्चित हुन्छन् कि हामी जस्ता नागरिकहरू चाहिँ भन्ने चाहिँ त्यो तथ्याङ्क चाहिँ आज बिहान मैले यसो हिसाब किताब गर्दाखेरि त्यो चाहिँ निकालेको अवस्था थियो।
हस्, धन्यवाद यहाँहरू सबैजनालाई। हामीसँग मतदान प्रक्रियाका लागि अब केही घन्टा मात्रै बाँकी छ। भर्खरै मात्र निर्वाचन आयोगले पनि आह्वान गरेको छ कि सुरक्षादेखि लिएर सबै चिजहरूमा निर्धक्क भएर आफ्नो मतदान प्रक्रियामा सामेल हुनुहोला भनेर देशवासीका नाममा आह्वान गरेको अवस्था पनि छ। त्यसैले मतदान गर्दै गर्दाखेरि यो विषम परिस्थितिमा निर्वाचन हुँदै गर्दाखेरि आफ्नो अमूल्य मत हाल्दै गर्दाखेरि कम्तीमा पनि विवेक पुर्याएर मतदान गर्नुहोला। धन्यवाद।